प्रियजनहरु, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। यहाँलाई थाहा छ, हामी प्रेरितको पुस्तकबाट वचनहरू हेरिराखेका छौँ। प्रेरितको पुस्तकले हामीलाई एकदमै असल प्रकारले परमेश्वरका कुराहरू सिकाइराखेको छ। परमेश्वरको योजना हाम्रो जीवनमा के छ भन्ने कुराहरू सिकाइराखेको छ। प्रियजन, यो संसारमा हामीहरू जिउनु परेको छ, जिउनु नै छ, अनि यसमा धेरै सङ्घर्षहरू छ। तर जतिसुकै यो सङ्घर्षमा हामीहरूको एक्लै किसिमले हामीहरूले सङ्घर्ष गर्यौँ भने जहिले पनि त्यो सङ्घर्ष असफल हुन्छ। हामी एकतामा रहेर सङ्घर्ष गर्यौँ भने पनि त्यो सङ्घर्ष असफलै रहन्छ। यसको मतलब त्यो सङ्घर्षलाई यानि कि हाम्रो जीवन असफल हुनबाट बचाउन के उपाय गर्नुपर्छ त? हामी आज यो संसारलाई एउटा जहाजको रूपमा हेऱ्यौँ भने यो जहाजको रूपमा हेर्दै गर्दा यो यस्तो एउटा जहाज हो जहाँ चाहिँ के छ भने आँधी बेरीमा फसेको जस्तो जहाज छ। त्यसकारण यसबाट हामी कसरी उम्किन सक्छौँ भन्ने कुराहरू परमेश्वरले आज हामीलाई देखाउनुहुँदैछ। र ती आँधी बेरीहरू यो संसार कस्तो किसिमको आँधी बेरीमा फसेको हुन्छ भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। प्रियजनहरू, त्यसकारण आज हामी हेर्नेछौँ परमेश्वरको वचन प्रेरितको पुस्तकबाट। सदा चाहिँ प्रेरितको पुस्तकबाट यहाँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु र आजको वचन लिएर आएको छु प्रेरितको पुस्तकको 27 अध्यायको अब 13 देखि 20 सम्म हामी हेर्नेछौँ। यहाँहरूसँग बाइबल छ भने अब 27 अध्याय प्रेरितको पुस्तक पल्टाउनु होला। 13 देखि 20 पदसम्म हामी सबै अध्ययन गर्नेछौँ, चर्चा पनि गर्नेछौँ। आजको वचनको भाग रहेको छ 205। प्रियजनहरू, यो 205 एपिसोडमा आज हामी तपाईँहरूको माझमा एउटा के भनेदेखि शीर्षक लिएर आएका छौँ। त्यो आजको शीर्षक रहेको छ विनाशकारी आँधीबाट जहाजलाई कसरी जोगाउने। विनाशकारी आँधीबाट जहाजलाई कसरी जोगाउने। प्रियजनहरू, आज हामी 13 देखि 20 सम्म हेर्दै गर्दा यहाँहरूको माझमा म तीनवटा पोइन्ट लिएर आएको छु। प्रियजनहरू, मेरो पहिलो पोइन्ट रहेको छ 13 देखि 16 सम्म। 13 देखि 16 सम्म परमेश्वरको वचनले यसरी भन्छ, जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भनी ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनारा किनारा हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेगमा उत्तर पूर्वी कहलाइने तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौँ। क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। परमेश्वरको वचनमा यहाँ के भनिएको छ त? यसले के भन्न खोजेको? प्रियजनहरू, हामी हेर्दैछौँ प्रेरितको पुस्तकमा। प्रेरितको पुस्तकमा हामी हेर्दै गर्दा अहिले पावलको अवस्था कस्तो छ? पावल कहाँ जाँदैछ? रोममा जाँदैछ। कहाँबाट जाँदैछ त भन्दा कैसेरियाबाट जाँदैछ। किन जाँदैछ त भन्दाखेरि सांसारिक हिसाबले हेर्ने हो भने त्यहाँ चाहिँ आफ्नो मुद्दा बोक्नको लागि जाँदैछ। किनभने त्यहाँ उसले कैसेरियामा जुन प्रकारको मुद्दा छिनोफानो गर्ने कोसिस गरेका थिए त्यसबाट चित्त नबुझेर, न्यायाधीशहरूको यहुदीहरूको कुरा चित्त नबुझेर बिना काममा मृत्युदण्ड दिने रहेछन् भन्ने कुराहरू उसले थाहा पाएर अब म चाहिँ निर्दोष छु, त्यसकारण म सर्वोच्च अदालतै जानुपर्छ भनेर ऊ चाहिँ सर्वोच्च अदालतमा निवेदन गरिसकेको अवस्था छ। सर्वोच्च अदालत चाहिँ कहाँ छ त भन्दाखेरि सर्वोच्च अदालत चाहिँ लगभग 4000 किलोमिटर टाढा पर्दछ। 4000 किलोमिटर टाढा, कैसेरियाबाट 4000 किलोमिटर टाढा भनेपछि कहाँ पर्दछ? त्यो चाहिँ इटाली भन्ने ठाउँमा पर्दछ, रोमको इटाली। अहिले पनि त्यो इटाली देश अहिले पनि छँदैछ। र त्यो इटाली भन्ने इटालीको रोम सहरमा चाहिँ के छ भने त्यहाँको सर्वोच्च अदालत छ। अर्थात् त्यहाँ को छ त सर्वोच्च व्यक्ति भने त्यहाँ चाहिँ कैसर भन्ने अथवा केसर पनि भन्छ, त्यो व्यक्ति चाहिँ त्यहाँ छ। र त्यो व्यक्तिलाई हामी साधारणतया नेरो भनेर पनि चिन्दछौँ। ऊ एकदम के छ भनेदेखि न्यायप्रेमी मानिस छ। पहिलो उसले सम्राटको बागडोर सम्हालेको 5 वर्षसम्म चाहिँ ऊ एकदम न्यायप्रेमी, राम्रो विद्वान, बुद्धिमानी मानिस भनेर भनिएको छ। त्यसपछि ऊ बिग्रिएको छ। प्रियजनहरू, धेरै क्रिस्चियनहरूलाई सताउने मध्येको एकदमै खतरनाक कुख्यात व्यक्तिको रूपमा पछि आएको छ। तर पावलको बेलामा सायद ऊ चाहिँ असलै व्यक्ति भएको कुराहरू भएको हुनाले पावलले म त्यहाँ जान्छु भनेर भनेको कुराहरू हामी पाउँदछौँ। यसरी पावललाई उस समयदेखि ल न त भनेर अनि त्यहाँबाट चाहिँ के भने अफिसियल्ली त्यहाँबाट सेनाको हातमा लगाएर धेरै कैदीहरूको साथमा पावललाई चाहिँ के भनेदेखि पठाएको छ। पावल र त्यहाँ चाहिँ के भनेदेखि यो पुस्तक लेख्ने लुका पनि छन्, अनि पावलको साथी अरिस्तार्खस भन्ने पनि छन्, अनि त्यसपछि आएर तिनी अनि उनीहरू अरू पनि छन्, माल बोक्ने माल जहाजमा पठाएका छन्, अनि एकदम गह्रौँ खालको एकदमै गह्रौँ जहाज छ। अनि अब तिनीहरू कहाँ जाँदैछन् त भन्दा सिदोन भन्ने ठाउँबाट तिनीहरू जाँदैछन्। कहाँ त भन्दाखेरि ल अब हामी गएर चाहिँ के भनेदेखि सुन्दर बगैँचा भन्ने ठाउँमा गएर रोकिनुपर्छ भनेर तिनीहरू हिँडेर तिनीहरू जहाजमा जाँदै गर्दा तिनीहरू जान नसकेर हावाले एकदमै हानेर सिरियाको अर्कोपट्टिबाट हावा छल्दै छल्दै उनीहरू बल्ल बल्ल धेरै दिनपछि कष्ट, बडो कष्टका साथ, कस्तो हुन्छ पानी माथिको चाहिँ के भनेदेखि हावाहुरी, त्यसमा पनि त्यहाँ चाहिँ कति मान्छे थिए भनेदेखि तपाईँको 276 मानिसहरू बसेको जहाज, ठुलो जहाज। त्यसपछि आएर के भनेदेखि त्यसमा चाहिँ अन्नहरूले टनाटन भएको जहाज, 276 जना मानिसले टनाटन भएको जहाज, कति ठुलो जहाज। अनि त्यसपछि आएर त्यहाँ चाहिँ के भने काठले बनाएको जहाज, गह्रौँ खालको जहाज। अनि त्यसरी आएर समुद्रमा लाँदै गर्दा हावाले एकदमै पल्टाउला पल्टाउला जस्तै गरेर ज्यान जोखिम, ज्यानको चाहिँ एकदम अब चाहिँ बाँचिएन भनेर उनीहरू सोच्दै सोच्दै ज्यान माया मार्दै मार्दै बल्ल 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 तिनीहरू चाहिँ कहाँ पुगे त भन्दाखेरि सुन्दर बगैँचा भनेको ठाउँमा पुगे, जसलाई इङ्ग्लिसमा फेयर हेभेन्स पनि भनिन्छ। त्यस ठाउँको नाउँ चाहिँ एकदम राम्रो छ। तर प्रियजनहरू, त्यो ठाउँ सुन्दर बगैँचा राम्रो असल ठाउँ हो। तर यति बेला उनीहरू अक्टोबरको समयतिर गएका छन्। त्यो बेलामा कस्तो छ भनेदेखि जहाजमा एकदम हावा चलेर अनि त्यो सुन्दर बगैँचा भन्ने ठाउँमा पनि चिसो, एकदमै ठन्डा, तुफान, जति बेला पनि एकदमै चिसो आइरहने, बस्नै नसकिने, ठाउँ पनि अलिकति सानो। उनीहरू 276 जना मान्छे छन्, कहाँ बस्ने, बस्न पनि असुविधा। त्यस कारणले के गर्ने भन्दा पावलले उनीहरूलाई जवाफ दिन्छ, नजाउँ, दुःख भए पनि यहीँ बसौँ भनेर भन्दै गर्दाखेरि पावलको कुरो नमानेर सबैजनाले होइन यस्तो चिसोमा त बस्न सकिँदैन, बरु यहाँबाट अलिकति पर जाउँ, त्यता जाउँ भन्दाखेरि चाहिँ के भने त्यहाँबाट उनीहरू जाने नै तर्खर गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यसरी उनीहरू बाटोमा पावलले यहीँ बसौँ, सुन्दर बगैँचामै बसौँ, केही समय यहीँ बसौँ, केही समय भनेको हुनसक्छ जाडो छल्ने गरी, जाडो छल्न हुनसक्छ 2-3 महिना पनि लाग्न सक्थ्यो। अनि उनीहरूले त्यहाँ यहीँ बसौँ अनि पछि जाउँला भन्दाखेरि त्यहाँको मानिसहरूले जहाजको कप्तानले, अनि त्यसपछि आएर जहाजको चालकले, जहाजको मालिकले, अनि त्यसपछि आएर सेनाको कप्तानले, अनि अरू चाहिँ के भनेदेखि अरू जहाजका चाहिँ के भने प्यासेन्जरहरूले, उनीहरू सबैको एक मत लागेर यहाँ नबस्ने, यहाँ गाह्रो छ बस्नलाई, बरु उतै जाउँ, त्यहाँ अलिक तातो छ भनेर चाहिँ अर्को ठाउँमा त्यहाँ जाउँ भनेर उनीहरूले बताउँछन् प्रियजनहरू। यसरी बताउँछन्। बताउँदाखेरि चाहिँ अब पावलको त केही सिप लाग्दैन, अनि पावलसँग त धेरै साथीहरू छैनन्, अनि पावलको कुरा सुन्ने, त्यसकारण उनीहरूको आफ्नो बहुसङ्ख्यक निर्णय गराएर उनीहरू के गर्छन् भनेदेखि जाउँ, अब सबैले जाउँ भनेको छ भन्दै त्यहाँबाट उनीहरू जान लागेका छन् प्रियहरू, अब गएका छन् तिनीहरू भनौँ। र त्यस कारणले गर्दा यो के भन्छ, यो पोइन्टले के भन्छ 13 देखि 16 भन्दाखेरि जहाज हिँडेको केही समयमा नै ठुलो तुफान फसेको। प्रियजनहरू, त्यसकारण पहिलो पोइन्ट मेरो रहेको छ, जहाज हिँडेको केही समयमा नै ठुलो तुफानमा फस्यो। किन त भन्दाखेरि उनीहरूलाई नजाऊ भनेर भनिएको छ पावलबाट, तर उनीहरू जाने कुरामा अडिग लिएका छन् र तिनीहरू हिँडेका छन्। र हिँड्नुभन्दा अगाडि हुन पनि अलि वातावरण पनि राम्रै थियो। हिँड्नुभन्दा अगाडि मन्द मन्द हावा चलिराखेको थियो, सुरुमा दक्षिणी हावाबाट मन्द मन्द गतिमा हावा चलिराखेको थियो, यतिकोमा त भइहाल्छ नि, जाउँ उहीँ तातो छ भन्दै त्यहाँबाट चाहिँ पावलको सल्लाह अनुसार सुन्दर बगैँचामा नबसिकन, सुन्दर बगैँचाको वातावरण एकदम चिसो भएको र वातावरण चिसो तुफान चल्ने कारणले बास बस्न टोलीले उपयुक्त नदेखेको, अनि त्यस्तै गरिकन सुरुमा सिदोनबाट उनीहरू हिँडेको मौसमको कारणले धेरै दिनपछि मात्रै सुन्दर बगैँचामा पुगेको, यी सबै धोका पाएको कारणले गर्दाखेरि त्यहाँ पुगेको केही समयपछि नै हावा पनि मन्द गतिमा चल्न थालेको, यी सबै कुराहरूले अनुकूल वातावरण भएको जस्तो उनीहरूले महसुस गरे। त्यसैले तिनीहरू सुन्दर बगैँचा फेयर हेभेन्स भन्छ त्यसबाट निस्किए।
र विडम्बना क्रेटबाट केही पर पुगेपछि अथवा त्यहाँबाट सुन्दर बगैँचाबाट अलि पर पुगेपछि क्रेट आयो, क्रेटबाट अलि पर पुगेपछि विडम्बना सुरु भयो प्रियजनहरु। विडम्बना सुरु भएपछि के भयो त भन्दा ठुलो तुफानको उनीहरूको चाहिँ भुमरीमा उनीहरू परे प्रियजनहरु। ठुलो तुफानको यो चाहिँ के भने यात्रालाई चाहिँ खतरनाक मोडमा चाहिँ ल्याइसकेको थियो प्रियजनहरु, कि हिँडेको केही समयमा नै अब फर्क्यौँ भने पनि सकिँदैन, जाउँ भने पनि सकिँदैन, त्यहीँ बसौँ भने पनि पानीमाथि हेर्नुहोस् कति आपत्ति मानिसहरूलाई भयो। उनीहरू जहाजभित्र छन् 276 जना, त्यसमाथि पनि अन्नहरू टन्न लादेको छ प्रियजनहरू। अनि त्यो पालको चाहिँ के हुन्छ भने पालमा हिँडाउनको लागि हावा यताउता होस् भन्नको लागि माथि पाल पनि राखेको हुन्छ, त्रिपाल जस्तो झुन्याएको हुन्छ, त्यो चाहिँ डिजाइन त्यो चाहिँ त्यसको हो। अनि त्यसपछि आएर के त भन्दाखेरि त्यो जहाजमा एउटा डुङ्गा पनि हुँदो रहेछ। त्यो चाहिँ मलाई त्यति थाहा छैन, यो हेरेर मैले थाहा पाएको हो, अनि त्यो अनुभवीलाई थाहा हुन्छ होला। तर यसबाट मैले बुझेको चाहिँ जहाजभित्र एउटा डुङ्गा पनि थियो रहेछ। त्यो डुङ्गा चाहिँ सानो रहेछ, केही गरी आपद विपद पर्यो भनेदेखि जहाज चाहिँ केही भयो भनेदेखि त्यो डुङ्गाबाट चाहिँ डुङ्गा खसालेर, डुङ्गा सानो डुङ्गा त अब हातले भए पनि यसो समातेर लान पनि चाहिँ जहाज त अब ठुलो जहाज छ, त्यसलाई त हातले हिँडाउन सकिँदैन, तान्न सकिँदैन। अनि त्यो सानो जहाज हुँदो डुङ्गा हुँदो रहेछ, त्यसमा चढेर चाहिँ आफ्नो ज्यान जोगाउने खालको डुङ्गा पनि त्यहाँ हुँदो रहेछ भन्नु पर्यो। अनि पाल पनि हुन्छ माथि, उसको पाल अलिक ओपन खालको नै, त्यो बेलामा चाहिँ के भनेदेखि खास त्यति राम्रो पनि होइन, पुरानो खालको जहाज त्यस्तो हुँदो रहेछ। त्यसरी चाहिँ उनीहरूले हिँडिराखेका थिए र सबै त्यो चाहिँ अब केमा पर्यो त भन्दा भुमरीमा पर्यो प्रियजनहरू। कस्तो भुमरी त भन्दाखेरि चिसो न चिसो, एकदम कठाङ्ग्रिने, एकदमै गाह्रो पर्यो सबैलाई। अनि त्यसपछि आएर पावलले भनेको कुरा नमानेको कारणले गर्दाखेरि त्यहाँ त्यस्तो समस्या भयो। हिजो हामीले पनि भन्दै थियौँ कि परमेश्वरको जनले भनेको मान्नु चाहिँ श्रेयस्कर हुन्छ है खासमा भन्ने भने। किनभने हिजो हामीले हिजोको योभन्दा अगाडिको एपिसोडमा हामीले के कुरा गर्दै थियौँ भने बुद्धिमानीको कुराहरू गर्दाखेरि होला परमेश्वरको मानिस बुद्धिमानी त छैन होला, तर परमेश्वरले टाइम टाइममा परमेश्वरको मान्छेलाई असाध्यै बुद्धिमानी बनाएको हुन्छ है। किन बुद्धिमानी भनेको भन्दाखेरि बुद्धिमानी खास हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दा अनुभव हुनुपर्छ र ज्ञान हासिल गरेको हुनुपर्छ भनेर चाहिँ के भनेदेखि यो संसारको दृष्टिकोण त्यो छ। सांसारिक रूपमा बुद्धिमानी मानिस भनेको एकदमै अनुभवी, एकदमै धेरै पढेको मान्छे, ज्ञान प्राप्त गरेको मान्छे क्या, त्यो चाहिँ बुद्धिमानी हो भनेर भन्छ। तर प्रियजनहरू, यो चाहिँ सांसारिक बुद्धिमानी हो। तर आत्मिक बुद्धिमानी चाहिँ के हुन्छ भने सांसारिक बुद्धिमानीमा दुईटा कुरा हुन्छ, एउटा चाहिँ अनुभव हुन्छ भने अर्को चाहिँ ज्ञान प्राप्त गरेको हुन्छ, सम्बन्धित विषयमा उपयुक्त हुन्छ। तेस्रो कुरा, अब आत्मिक कुरामा चाहिँ एउटा कुरा अर्को थपिएको हुन्छ, के हुन्छ त भन्दा ज्ञान पनि हुन्छ, अनुभव पनि हुन्छ, परमेश्वरको निर्देशन पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब पावललाई त अब बुद्धिमानी तरिकाले उसले बताएको थियो नजाउँ भनेर, किनभने परमेश्वरमा प्रार्थना गरिरहने मान्छे हो। यहाँ स्पष्टता भनेको छैन, तर पनि परमेश्वरमा प्रार्थना गरिरहने मान्छे हो। परमेश्वरले उसलाई पटक पटक दर्शन दिइरहनु भएको मान्छे हो र त्यसले गर्दा उसले परमेश्वरको निर्देशन उसले पाएको कारणले नेचुरल्ली हामीले त्यो सोच्न जरुरी पनि छ। अनि उसले बताएको कुरा थियो नजाउँ भनेर, तर मानिसहरूले उसको भाषा बुझेनन्, जाने भनेर उनीहरू हिँडेका छन् प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने परमेश्वरको दासहरू, समर्पित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको कुराहरू सुन्नु एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। नत्र भने कहाँनिर गएर के अप्ठ्यारो पर्छ भन्ने कुरा थाहा हुँदैन प्रियजनहरू। यहाँनिर त्यस्तै पनि भएको छ, उनीहरूले पावलको कुरो सुनेनन्, अनि उनी पावलको कुरो नसुनेर बहुसंख्यकको कुरो सुने। बहुसंख्यक चाहिँ सांसारिक थिए, प्रभुको चाहिँ प्रभुलाई पाएका थिएनन् प्रियजनहरू। अनि त्यसपछि बहुसंख्यकले चाहिँ के देखे त भन्दाखेरि अनुभव र के भन्छ ज्ञानको कुराहरूलाई मात्रै हेरे। अनि अनुभव चाहिँ चालकलाई थियो, ज्ञान पनि थियो उनीहरूलाई कसरी जहाज लानुपर्छ भनेर, नत्र त त्यसै चालक हुने थिएन। चालकको के भन्छ जहाजको चाहिँ के भने त्यहाँ मालिक पनि थियो प्रियजनहरू, सबै कुराहरू त्यहाँ चाहिँ शक्तिशाली मानिस पनि थिए, आर्मी पनि थिए प्रियजनहरू, सबै प्रकारका सर्वसाधारण पनि थिए, विश्वासी पनि थिए, अविश्वासी पनि थिए, सबै प्रकारका मानिसहरू थिए। जस्तो संसारमा हुन्छ नि हामीहरू विभिन्न मिक्स मान्छेहरू, सबै प्रकारको मानिसहरू छौँ र चाहिँ त्यो किसिमका मानिसहरू त्यहाँ थिए प्रियजनहरू। अनि सुरुमा दक्षिण हावामा मन्दगति थियो, उनीहरू हिँडिहाले, क्रेटको छेउमा पुगिसकेपछि हावा चल्न थालिहाल्यो, अनि त्यो हावाको के भने भुमरीमा उनीहरू पुगे प्रियजनहरू।
त्यो चाहिँ भुमरीलाई के भनिँदो रहेछ भन्दा युरोक्लिडोन भनेर भनिन्छ। युरोक्लिडोन भनिने आँधीबेरीमा फसे तिनीहरू। प्रियजनहरू, त्यहाँ चाहिँ के भने उत्तर पूर्वी तुफान भनेर भनिएको छ बाइबलमा, तर त्यसलाई इतिहासमा हेऱ्यौँ भनेदेखि चाहिँ युरोक्लिडोन भनेर भन्दो रहेछ। युरोक्लिडोन टाइफन भनेर भन्छ होइन इङ्ग्लिसमा भन्दाखेरि, युरोक्लिडोन टाइफन भन्ने चाहिँ जुन प्रकारको तुफान एकदम खतरनाक आँधीमा चाहिँ उनीहरू के परे त भन्दाखेरि उनीहरू जहाज चाहिँ परे। प्रियजनहरू, त्यो माझमा चाहिँ के भनेदेखि जहाजको चाहिँ त्यो चाहिँ के भने तुफानको माझमा उनीहरू नाच्न थाल्यो। अब प्रियजनहरू, जहाज चालकले चलाइराखेको छन् अनि उसले हावाले तुफानले लडाइराखेको छ, हल्लाइराखेको छ। तुफान यति धेरै विनाशकारी हुँदै आयो, यति धेरै विनाशकारी हुँदै आयो कि यसको शक्तिले अगाडि परे पछाडि कोही पनि टिक्न नसक्ने, अगाडि बसेका पछाडि बसेका जहाँसुकै बसेका कोही पनि टिक्न नसक्ने, अर्थात् कुनै पनि जहाजलाई आफूले चाहेतिर लैजान असम्भव हुने, चालकलाई पनि एकदम गाह्रो हुने। अनि यस्तो अवस्थामा प्रायः जसो चालक जहाज र मानिसहरू दुर्घटनामा परी तहस नहसै हुन्थे, एकजना पनि नबाँच्ने प्रियजनहरू, एकजना पनि नबाँच्ने अवस्था उनीहरूको भइहाल्यो एकैछिनमा प्रियजनहरू। यस्तो अवस्थामा चालक जहाजहरूले के गर्ने गर्थे त भन्दाखेरि केही गर्न नसकेर सरेन्डर गर्थे। सरेन्डर गरेर उनीहरू के गर्थे त भन्दाखेरि केही गर्न नसकेर तुफानले जहाजलाई जता लान्छ लैजाओस् भनेर हात बाँधेर मृत्यु पर्खेर बस्ने बाहेक अर्को केही कुरा थिएन प्रियजनहरू। जहाज पानीमाथि छ, अब चाहिँ के भने जमिन टाढा न टाढा छ अनि समुद्रको बिचमा छ प्रियजनहरू। अब त्यो जहाजमा के गर्ने, हावाले तुफानले एकदमै बटारिराखेको छ, कहिले कता पल्टाउँछ कहिले कता, अनि डुबाउने कोसिस भइराखेको त छ प्रियजनहरू। अनि त्यहाँ चाहिँ चालकहरूले पनि अब सरेन्डर गरिसकेका छन्, अब उपाय केही छैन भनेर उनीहरूले माया मारिसकेका छन्। सबैले चाहिँ अब के गरे त भन्दा जीवनको अन्तिम घडीको अनुभव यस्तै हुँदो रहेछ भनेर उनीहरूले बुझेर रुन थालेछन्, कराउन थालेछन्, चिच्याउन थालेछन्, शोक गर्न थालेछन्। यस्तो तुफान आइपर्नु भनेको त दशा लागेर नै हो प्रियजनहरू। यस्तो खतरनाक अवस्था आएकोले जहाज चालकले जहाज जता जान्छ त्यतै जान दिए, जता जान्छ जेसुकै गरोस्, अब मृत्यु पर्खिने मात्रै उपाय छ भएर चाहिँ के भनेदेखि तिनीहरू त्यहाँ अब जहाजमा बसे। अब कति बेला जहाज डुब्ने हो र हामीलाई खतम पार्ने हो भनेर चाहिँदेखि त्यहाँ उनीहरूको अब सबै कुराको माया मारेर उनीहरू बसे। अब चाहिँ आफ्नो आफ्नो प्रभुलाई भने होलान् प्रियजनहरू, त्यहाँ कठिनका साथ डुङ्गा चाहिँ के भनेदेखि तर चाहिँ के भनेदेखि कठिन कठिनका साथ अनि कोसिस गर्ने मानिसहरू त कोसिस गरिराखेका छन्। त्यहाँ चाहिँ लुका अनि त्यसै पावल अनि अरू मानिसहरू जो अगुवाहरू जस्ता छन् नि, उनीहरू त्यहाँ कोसिस गरिराखेका छन्। उनीहरू त अनवरत कोसिस छँदैछ, के गर्दा राम्रो हुन्छ भनेर उनीहरूले एकदमै उपाय चाहिँ गरिरहेका छन् प्रियजनहरू। यहाँनिर भनिएको छ यस पुस्तकको लेखक लुकाले के भनेका छन् भने क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। प्रियजन, यहाँनिर हेर्दै गर्दाखेरि मैले के विचार गरेको छु भनेदेखि यहाँ के हुन सक्छ, जहाजको डुङ्गा भनेको जहाजभित्र एउटा सानो डुङ्गा थियो, त्यो डुङ्गा चाहिँ के भनेदेखि त्यो डुङ्गा पनि खस्न लागिसकेको थियो। त्यो डुङ्गा खस्यो भने आपतकालीन अवतरण गर्न नसकिने, ज्यान जोगाउने कोसिस गर्न पनि केही पनि नहुने भएको हुनाले गर्दाखेरि क्लाउडा भन्ने सानो टापुमा उनीहरू के भने जहाजलाई पानी के हावाले हुरीले हुत्याउँदै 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 जुन बाटोमा पुग्नुपर्ने हो त्यो बाटोमा नभई कता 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 कता, अब समुद्र त ठुलो हुन्छ नि, कता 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 लगेर क्लाउडा भन्ने एउटा सानो टापुमा उनीहरू पुगे। अनि त्यो टापुमा आड लगाए, आडमा पुगेपछि तिनीहरूले मुस्किलले जहाजको डुङ्गालाई चाहिँ जोगाउन सके। यसको अर्थ जब के छ भने तुफानले जहाजलाई तैराउँदै क्लाउडा भन्ने सानो टापुमा पुर्याएपछि के भयो त भन्दाखेरि डुङ्गालाई बल्ल बल्ल पछाडि तान्न सफल भएका थिए। पछाडि तानेर तानेर, किन लड्न लागिसक्यो, पानीमा पस्न लागिसक्यो, अनि जहाज चाहिँ खराब मौसममा परिसकेको छ, यो डुङ्गालाई तानेर आफ्नो नियन्त्रणमा ल्याउनु परेको छ। योभन्दा अर्को अरू चाहिँ के भनेदेखि यो जहाजको डुङ्गा चाहिँ के भनेदेखि अन्तिम अवस्थामा आवश्यक पर्छ भनेर उनीहरूले बल्ल बल्ल नियन्त्रणमा ल्याए, भित्र ताने। अनि यहाँ हामीले भन्ने शब्द प्रयोग गरेकोले जहाज तान्ने काममा लेखक स्वयं पनि लुका डाक्टर पनि लागेको रहेछ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। अनि पावल र पावलको साथी अरिस्तार्खस पनि त्यहाँ भएको बुझ्न सकिन्छ। प्रियजनहरू, ती तीनजना त्यहाँ विश्वासीहरू छन् अनि उनीहरूले त्यहाँ चाहिँ धेरै मिहिनेत कसरी चाहिँ यो जहाजलाई चाहिँ के भनेदेखि जोगाउन सकिन्छ भनेर धेरै मेहनत गरेका छन्। अनि पावल पनि त्यत्तिकै अनुभवी छ, ज्ञान पनि छ उसलाई जहाजको बारेमा। अनि त्यसपछि आएर तर के गर्नु, ज्ञान र अनुभवले हुँदैन। अनि त्यसपछि त्यो चाहिँ मौसम खराब भइसकेपछि अनि त्यहाँ चाहिँ त्यो मौसम खराब मात्रै होइन, यति खराब कि तुफान अथवा त्यहाँ चाहिँ भुमरी नै आइसकेपछि त्यो ज्ञान के गर्नु, ज्ञान के गर्नु, अनुभव के गर्नु, प्रियजन सबै जिरो भइहाले मानिसहरू, सबै जिरो भए तैपनि कोसिस गरिरहेका छन्। प्रियजनहरू, हामी पनि यहाँ संसारमा बस्दाखेरि कति हामी ज्ञान छौँ नि, पढेका छौँ, कतिजनाले आइए बिए एमए पिएचडी गरेका हुन्छौँ, हामी ज्ञानी भयौँ, पढ्यौँ भनेर भन्छौँ। तर चाहिँ त्यस्तो समय पनि आउँछ जुन समयमा न त ज्ञानले काम लाग्छ न त चाहिँ तपाईँको पढाइले काम गर्छ। प्रियजन, केहीले काम गर्दैन है। यो संसारमा हुँदाखेरि हामीहरूलाई त्यस्तै हावा चलिरहन्छ, त्यस्तै तुफान चलिरहन्छ, त्यस्तै भुमरीमा हामी परिरहन्छौँ। कहिले बिमारीको भुमरीमा, कहिले चाहिँ के भने टेन्सनको भुमरीमा, कहिले ऋणको भुमरीमा, कहिले चाहिँ के भनेदेखि एकदम ज्यानै जाने जोखिमको भुमरीमा, कहिले चाहिँ के पैसा कमाउने इच्छाको भुमरीमा, यस्तो भुमरीमा हामी परिराखेका हुन्छौँ प्रियजनहरू। त्यो भुमरी जुन छ नि, एउटा टाइफोन भन्छ, त्यो टाइफोनमा हामी परिराखेका हुन्छौँ संसारमा हुँदाखेरि नै प्रियजनहरू। तर हामी कोसिस गर्छौँ, हामी भन्छौँ थियो मैले यति पढेको छ, मलाई अनुभव छ, म त यो पार गरिहाल्छु नि, यसलाई म यसबाट निक्लिहाल्छु नि भनेर भन्छौँ। हामीहरूलाई अनि त्यसपछि केहीले काम लाग्दैन, न त बुद्धिले काम लाग्छ, न त ज्ञानले काम लाग्छ, न त चाहिँ के भने अनुभवले काम लाग्छ। अब टाइफोनै अब आइसकेपछि तपाईँ बुद्धिमानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, धेरै पढेको छ, तपाईँको घरमा बाढी नै पसिसकेपछि त्यो ज्ञानले चाहिँ के गर्नु? ज्ञानले केही गर्न सकेन प्रियजनहरू। त्यो बुद्धिले पनि त्यो के भन्छ अनुभवले पनि केही गर्न सकेन। त्यस कारणले हो यहाँ पनि यस्तै भएको छ, यहाँ जस्तो भएको छ तपाईँलाई पनि त्यस्तै भएको छ। अब यो जहाज त निक्लिन सकेको छैन, तपाईँ पनि सायद आफ्नो चाहिँ के भने सांसारिक भुमरीबाट तपाईँ निस्किन सक्नु भएको छैन होला। एक्सिडेन्ट परिरहन्छ परिरहन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट बुझ्दछौँ। यहाँनिर अब प्रसङ्गमा हेर्दाखेरि हामीले कठिनाइका साथ डुङ्गा सुरक्षित गर्यौँ भनेर भन्नुको मतलब लुकाको दृष्टिकोणमा यो एकदमै शाब्दिक हुन सक्छ। उनीहरूले चाहिँ के भने ठेला उठाइ उठाइकन चाहिँ के भनेदेखि तानेको हुनसक्छ, किनभने डाक्टरले धेरै काम गरेको हुँदैन, उसको हात कमलै हुन्छ होला। त्यस कारणले गर्दा सम्भवतः डोरी काम तान्ने काममा डाक्टर पनि लागेको छ, लुका र त्यसपछि आएर पावल पनि लागेको छ, एकदम कठिन भएको छ। त्यसकारण कठिनका साथ बल्ल बल्ल गरेर उनीहरूले के गरेका छन् त भन्दाखेरि डुङ्गालाई सुरक्षित गरेका छन्। प्रियजनहरू, फेरि पनि हामी संसारतिरै फर्केर हेर्ने हो भने हामीले जतिसुकै कोसिस गर्छौँ नि, बल्ल बल्ल हाम्रो डुङ्गा चाहिँ सुरक्षित गर्छौँ नि हामी, होइन? कति ऋणहरू तिर्नुपर्ने हुन्छ, कति समस्यामा हामी फँसेका हुन्छौँ, कति तुफानमा हामी फँसेका हुन्छौँ, बल्ल बल्ल हामी एकताले, हामी मिलेर, प्रियजन मिलेर चाहिँ के गर्छौँ भने त्यसबाट पार पाउने कोसिस, बल्ल बल्ल हामी सुरक्षित हुन्छौँ है। जब बल्ल बल्ल चाहिँ कसलाई समस्या परेको छ भने अनि रोग लागेको छ भने बल्ल बल्ल अस्पताल गएर बल्ल बल्ल सुरक्षित पाएँ, अनि त्यो यस्तो किसिमको समस्याहरू चाहिँ बाट चाहिँ हामी सुरक्षित भएका हुन्छौँ प्रियजनहरू। तर त्यो सुरक्षा भएको कुरा चाहिँ के हो त भन्दाखेरि अस्थायी नै हो भन्ने कुराहरू हामी यसबाट बुझ्दछौँ। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि प्रियजनहरू हो, यो पहिलो पोइन्टले भन्दैछ जहाज हिँडेको केही समयमा नै ठुलो तुफानमा फसेको। जसरी हामी चाहिँ यस पृथ्वीमा आएको केही समयपछि नै ठुलो तुफानमा हामी फसेको जस्तै ठुलो तुफानमा फसेका छौँ। हामी 5-6 वर्षको हुँदा त केही जस्तो लाग्दैन, 10 12 15 20 वर्षपछि उता त हामी फस्दै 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 के केमा फस्दै फस्दै, नराम्रो कुराहरूमा फस्दै, कोही गाँजामा, कोही चुरोटमा, कोही केमा, कोही केमा, कोही व्यभिचारमा फस्दै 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 ऊ चाहिँ एकदम निस्किन सकेको हुँदैन। बल्ल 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 अलिकति के भन्छ त कोसिस गरेर चाहिँ नि आफू जोगिएको जस्तो, सुरक्षित भएको जस्तो चाहिँ हुन्छ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ त भन्दा 17 देखि 19 मा भनिएको छ। पहिला म 17 देखि 19 पढेर सुनाउँछु। यसरी भनिएको छ, त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिर बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन थाल्यो। अब आँधीले हामीलाई ज्यादै उचाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामान फ्याँक्न थाले अनि तेस्रो दिन तिनीहरूले आफ्नो हातले जहाजका लट्ठाहरू मिल्काइदिए।
प्रियजनहरु, यो अलिकति बुझ्नलाई अलिकति गाह्रो छ होइन, किनभने हामी परिवेष्टित देश छौँ, जहाजको बारेमा हामीलाई थाहा छैन अनि धेरै कुरा हामीलाई थाहा छैन। तर यसबाट हामीले के भनेदेखि मेरो अनुभवबाट यस्तो हुन्छ, यहाँनिर यो भनिएको हो भन्ने कुरा तपाईँलाई बताउन चाहन्छु। जहाज बचाउनको लागि दोस्रो पोइन्टले भन्छ 17 देखि 19, जहाज बचाउनको लागि गरिएका उपायहरू। जहाज बचाउनको लागि गरिएका उपायहरू 17 देखि 19 पदले भन्छ। अनि यसले के उपाय गरे त उनीहरूले भनेदेखि जहाजलाई मुन्तिरबाट बाँध्न डोरी प्रयोग गरे। मुन्तिरबाट बाँध्न भन्नुको मतलब के हो त? किन मुन्तिरबाट कहाँबाट बाँध्नु पर्यो भन्दाखेरि जहाजको मुन्तिर भनेपछि जहाज यस्तो ठुलो हुन्छ, अलिकति यस्तो उचालिएको हुन्छ, त्यो टुप्पामा यस्तो मुन्तिर गएर उनीहरू के भने त्यहाँबाट निहुरिएर, किनभने जहाज त ठुलो छ, अनि त्यसरी के भनेदेखि मुन्तिर यसो निहुरिएर उनीहरूले मुन्तिरतिर के गरे त भन्दाखेरि डोरीहरू चाहिँ के भने बाँध्न डोरीहरू प्रयोग गरे। बाँध्नलाई किन बाँध्नु पर्यो त भन्दाखेरि एक त जहाज चाहिँ के भनेदेखि नफुटोस् भनेर बाँध्नु पर्यो। यो एउटा सामान्य आपतकालीन उपाय थियो। फेरि प्रियजन, आपतकालीन भएपछि जसले जहाजलाई आँधीबेरीबाट टुक्रिनबाट रोक्नको लागि, किनभने अब त्यो बतासले, टाइफोनले, त्यो हुरीले त कहिले यता लान्छ, कहिले उता लान्छ, कहिले उता लान्छ। प्रियजनहरू पानीको बिचमा छन् उनीहरू, कहिले उता जमिनको छेउमा पुग्छन्, कहिले यता पुग्छन्। उनीहरूको त अब एकदम ज्यान त जाने भयो नि त, तर पनि कोसिस गर्नेहरू कोसिस गरिराखेका छन्। र चाहिँ अब त्यहाँ चाहिँ के भने एउटा के भने जमिनमा अथवा त्यहाँ चाहिँ बालुवाको धापमा अथवा कुनै ठाउँमा गएर ठोकिएर चाहिँ के भन्छ भनेदेखि जहाज टुक्रा टुक्रा हुने हो कि पानी के भन्छ त्यो काठको जहाज, अनि एकचोटि जहाज ठोकिएपछि त टुक्रा टुक्रा भएर ब्याङबुङ हुन सक्छ। त्यसकारण त्यो टुक्रा ठोकियो भने पनि टुक्रा नहोस्, टुक्रा चाहिँ फलाङ फुलुङ गएर चाहिँ नउछिटियोस् भनेर उनीहरूले डोरीले बाँध्ने ठाउँहरूमा तल मुनितिर जहाजलाई बाँधेर चाहिँ बाँध्न थाले प्रियजनहरू। यसरी टनटनी बाँधे प्रियजनहरू। गर्नुसम्म कोसिस गरे। त्यसका के उपाय गरे त भन्दा उनीहरूले जहाजलाई मुन्तिरबाट डोरीले बाँध्ने काम गरे। त्यसपछि अरू के काम गरे त भन्दा जहाजको पाल पनि उनीहरूले झारिदिए। पाल झारिदिए भनेको जहाज यस्तो छ, माथि पाल टाँगेको हुन्छ, हावालाई कन्ट्रोल गर्नको लागि पाल टाँगेको हुन्छ। अनि त्यसपछि अब पालले गर्दा पनि गरुङ्गो भयो भनेर उनीहरूले के भनेदेखि त्यो पाल पनि झारिदिए प्रियजनहरू। सिट्रिस स्ट्यान्ड भन्ने चाहिँ के भनेदेखि सिट्रिस स्ट्यान्ड भन्ने उत्तरी अफ्रिकाको तटमा रहेको जहाजहरू फस्न सक्ने एउटा धाप थियो। त्यो धाप भनेको कस्तो थियो त भन्दा बालुवाको धाप थियो। बालुवाको धाप कस्तो थियो त भन्दा बालुवा त थियो तर त्यसमा परेपछि केही चिज निस्किन नसक्ने, फसिहाल्ने थिए, त्यस्तो धाप थियो प्रियजन, कुख्यात धाप हो। अब त्यो कुख्यात धापमा को नजिकै आइपुगेका छौँ हामी। अब त्यो धापमा पुग्यौँ भने चाहिँ जहाज चाहिँ फस्छ, जहाज चाहिँ डुब्छ, जहाज चाहिँ त्यही धापमा चाहिँ नि के भन्छ धापिएर अथवा भाँसिएर जान्छ भनेर चाहिँ सबै डरले थुरथुर भएका छन्। यसरी चाहिँ थुरथुर भएका छन् कि यो दुर्घटना हुने नै भयो। अब जहाजका पाललाई चाहिँ हावासँगै फहराउन र आँधीमा जहाज चलाउन आशा त्याग्नु नै बाध्य भए उनीहरू। अब बाँच्ने कुनै उपाय छैन। यस्तो समयमा जहाजलाई तुफानले उचाल्दै पछार्दै हावासँगै पछार्दै थियो, लैजाँदै थियो, तर्याउँदै थियो। प्रियजनहरू, यस्तो समयमा उनीहरूले कुनै पनि उपाय चाहिँ देखेनन् प्रियजनहरू। प्रियजनहरू, कतिपय अवस्थामा त्यस्तै गरेर हामी यो सांसारिक जहाजमा छौँ भने यस्तो तुफान आउँछ नि हाम्रो जीवनमा, यस्तो कष्टहरू आउँछ नि हाम्रो जीवनमा, हामीहरूले अब यसबाट बाँच्छु उम्किन्छु भन्ने हामीले त्यो माया नै मारिसकेको हुन्छ, बाँच्न सक्छु भन्ने लाग्दैन। त्यही भएर त धेरै जसो मानिसहरू के गर्छन् त भन्दाखेरि धेरै चाहिँ के भने तुफानमा परेको मानिसहरू के हुन्छ, के भन्छ डिप्रेसन हुन्छ। धेरै तुफानमा पऱ्यो भने धेरै मानिसले के गर्छ भने सुसाइड गर्छ। अब मेरो केही उपाय छैन, अब म बाँचेर बाँच्न सक्दिनँ, मेरो केही बाँचेर काम छैन, यस्तो तुफानमा म परेको छु, यस्तो टाइफोनमा म परेको छु, यस्तो आँधीमा म परेको छु, मेरो आँधी कसले देख्दैन, म अब के काम भनेर मानिसले यस्तो किसिमको सोचेको हुन्छ प्रियजनहरू संसारमा पनि। किनभने संसारले त तपाईँलाई शान्ति त दिँदैन, त्यहाँ टाइफोनले शान्ति दिइरहेछ र छैन। सबै चाहिँ अब माया मारिसके प्रियजनहरू, आफ्नो ज्यानको माया मारिसकेको अवस्था छ प्रियजनहरू। उनीहरूले खाना खान पनि छोडिसकेको अवस्था छ प्रियजनहरू। अब खाना त भए तापनि के गर्नु त्यो खाना खाएर, अब त हामी त खतम हुने भयौँ, अब त हाम्रो ज्यान त नजोगिने भयो, अब त्यो धापमा पर्यो भने त खतम हुन्छौँ। चालकहरूले पनि केही गर्न सकेको छैन, कोसिस त जारी नै छ, तर पनि उनीहरूले केही गर्न सकेको छैन। केही गर्न नसकेको हुनाले डोरीले पनि जहाजलाई बाँध्दैछन्। त्यसपछि जहाजको माथि भएको पाल पनि झारिदिइसके। अब जेसुकै हो सरेन्डर भइसक्यो प्रियजनहरू। अनि त्यसपछि अर्को काम के गरे त? अर्को उपाय पनि उनीहरूले गर्दैछन्। अब के गर्नु त? अब त्यसपछि पनि भएन, जहाज तुफानमा परेको परै छ, जहाजलाई तुफानले घुमाएको घुमाइ छ। अब चाहिँ के भने पछारेर चाहिँ घोप्ट्याउन मात्रै बाँकी छ। जहाज ठुलो भएको कारणले मात्रै नघोप्टिएको, न त भनेदेखि घोप्टिसक्ने हुन्थ्यो प्रियजनहरू। अब घोप्टिनै घोप्टिन लागिसकेको छ, अब अर्को उपाय केही छैन भनेर उनीहरूले अब उपाय अर्को के गरे त भन्दाखेरि जहाजलाई हलुका पार्नको लागि प्रियजनहरू उनीहरूलाई बचाउन मद्दत गर्न अन्तिम दुई प्रयास बाँकी थियो। उनीहरूले अन्तिम दुई प्रयास पनि गरेको कुराहरू हामी पाउँदछौँ। अब अरू कुनै प्रयास छैन, अब अरू कुनै प्रयास छैन, अन्तिम दुई प्रयास बाँकी छ, यो पनि गरौँ, किनभने ज्यान जोगाउने कोसिस गरौँ हामीले भनेर कोसिस गरिराखेका छन्। त्यहाँ चाहिँ पहिलो के थियो त भन्दा कार्गो फ्याँक्ने। कार्गो फ्याँक्ने भनेको के हो? कार्गो भनेको के हो भनेदेखि जहाजमा राखेको सामानलाई कार्गो भन्छ। कार्गो भनेको त्यहाँ जति अन्न थियो मिश्र देशबाट, प्रायः जसो मिश्र देशबाट अन्न इटाली लाने गरेको थियो। अनि त्यस्तै गरिकन के भने त्यहाँ त्यो चाहिँ अन्न चाहिँ प्रशस्त मात्रामा अन्न राखेको थियो। अब उनीहरूले के गरे त त्यो अन्नलाई फ्याँकिदिए। अन्तिमको उपाय भनेको, किनभने अब जहाज त गरौँ न गरौँ छ, एक त 276 जना मानिस छन्, त्यस पनि त्यत्तिकै अन्नहरू त्यहाँ टनाटन राखेको छ प्रियजनहरू। अब यो मान्छे फ्याँक्न त मिल्दैन, त्यसकारण हामीले अन्न चाहिँ फ्याँकिदिउँ भनेर उनीहरूले अन्तिमको दुई प्रयासमध्ये एउटा प्रयास अन्न फ्याँकिदिएर जहाजलाई हल्का गराउने कोसिस गरे। त्यसपछि जहाजको गरुङ्गा उपकरणहरू जति थिए प्रियजनहरू, त्यहाँ गरुङ्गा गरुङ्गा उपकरणहरू थिए, त्यहाँ मिसिनहरू थिए, अथवा त्यहाँ मिसिन त नभनौँ तर अहिलेको दिमागले भनेछ मिसिन चाहिँ। अनि त्यहाँ के जहाज चलाउनको लागि चाहिने केही सामानहरू थिए, ती सामानहरू गरुङ्गा गरुङ्गा सामानहरू चाहिँ यो ल चाहिने सामानहरू हो, तर अब के गर्नु, ज्यान ठुलो कि सामान ठुलो भन्दै उनीहरूले सामान पनि फालिदिए प्रियजनहरू, सबै फालिदिए। यसको साथ पनि फेरि जहाज धेरै दिनसम्म हावामा नै तैरिरह्यो। उनीहरूले अन्नहरू पनि फालिदिए, तर चाहिँ के भनेदेखि सबै कुरा फालिदिए, गरौँ कुराहरू सबै दाम त्यो के भन्छ भनेदेखि पानीमा समुद्रमा फालिदिए। तैपनि जहाजलाई कन्ट्रोल गर्न नसकेर उनीहरूले जहाजलाई त्यो चाहिँ चाल चलाउन नसकेर धेरै दिनसम्म, यहाँ भनेको छ यसपछि पनि धेरै दिनसम्म जहाज चाहिँ के भयो त हावामा चलि नै रह्यो, चलि नै रह्यो, आफ्नो मार्गमा, हावाको मार्गमा चलि नै रह्यो। प्रियजनहरू, हामी पनि के गर्छौँ भनेदेखि हाम्रो संसारमा हामीहरू पनि त्यस्तै हुन्छ कि जतिसुकै हामीलाई चिन्ता हुन्छ, फिक्री हुन्छ प्रियजनहरू, तर हामीले संसारमा कमाएका जति पनि सम्पत्तिहरू छन् ती बोझ हुन्छन् एक दिन, ती सबै बोझ हुन्छन्। प्रियजनहरू, के गर्नु यो यत्रो घर के गर्नु, यत्रो जग्गा के गर्नु, यत्रो जमिन के गर्नु? अब चाहिँ के भने के भन्छ भनेदेखि सबै कुरो छोडेर, परमेश्वरमा सेवा गर्न पनि छोडेर, चर्च जान पनि छोडेर पैसा कमाउनलाई कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, पैसा पनि कमायो, करोडौँ कमायो, तर त्यो खाइसकिने होइन। अब के गर्नु, खाइसकिने होइन, खाने बेलामा रोग पनि लागिसकेको हुन्छ, खाइसकिँदैन। अब त्यो के गर्नु, बरु पहिला नै प्रभुलाई पाएको भए राम्रो हुन्थ्यो, सेवा गरेको भए राम्रो हुन्थ्यो भनेर भन्ने दिन पनि एक दिन आउन सक्छ प्रियजन। त्यसकारण हामी धेरै पैसाको पछाडि, अनि त्यो अन्नको पछाडि, अनि गरुङ्गा गरुङ्गा उपकरणहरूको पछाडि, अनि त्यसपछि मूल्यवान चिजहरू कमाउनको पछाडि धेरै कुद्नु पनि राम्रो हुँदैन। एक दिन हाम्रो जीवनमा पनि तुफान आउन सक्नेछ, त्यति बेला हामीलाई आपत पर्नेछ प्रियजनहरू। त्यसले गर्दा यहाँ चाहिँ हामीले यहाँको प्रसङ्गमा हेऱ्यौँ भने यसले उनीहरूले के भने हरेक उपाय गरे, हरेक उपाय गर्दाखेरि पनि के भएन त भन्दा समस्या समाधान भएन। हामीहरू कति बिरामी हुन्छौँ, हरेक उपाय गर्छौँ, जति पैसा खर्च भइसकेको छ, जति हामीले गर्नु विधि प्रयास गरिसकेका छौँ, गर्नु ठाउँमा जानुपर्ने ठाउँमा गइसकेका छौँ, तर पनि अझै पनि हाम्रो अवस्था सुध्रेकै छैन, हामीलाई समस्या भएको भइछ भने यस्तो अवस्था त्यहाँ जहाजमा परेको जस्तो हामीलाई पनि पर्न सक्छ प्रियजनहरू। त्यसकारणले दोस्रो पोइन्टले के भन्छ, जहाज चलाउनको लागि गरिएका उपायहरू। जस्तो तपाईँ र हाम्रो जीवन रूपी जहाज चलाउनको लागि गरिएका उपायहरू के के छन् त? तपाईँहरूको पैसा कमाउनेदेखि लिएर, नाम कमाउनेदेखि लिएर, अनि त्यस्तै कति कति मानिसहरूको इच्छाहरू हुन्छ नि, त्यो इच्छाहरू पुरा गर्नलाई मानिसहरू एकदमै चाहिँ कोसिस गरिरहेका हुन्छन्। के गर्नलाई? आफूले चाहिँ के भने आफ्नो संसारमा हिँडेको जहाज बचाउनलाई प्रियजनहरू। ती बचाउने उपायहरू प्रशस्त गरेका हुन्छन् प्रियजनहरू। संसारिक जहाज यानि कि संसारमा बस्दा हामीलाई आनन्द होस् भन्नको लागि मानिसले उपाय गर्नु विधि गरेको हुन्छ, जसरी यहाँ उपाय गर्नु विधि गरिराखेका छन्। तर पनि सही के भने परिणाम के भइरहेको छ त भन्दा तर पनि जहाज चाहिँ हावामै चलिराखेको छ। उपाय जति गरे पनि समस्या समाधान भएको छैन। हाम्रा पनि कति उपायहरू छन्, उपायहरू गर्छौँ हाम्रा समस्याहरू समाधान गर्नलाई, समाधान भएकै छैन प्रियजनहरू, भएकै छैन। यो जहाजको कामै त्यस्तै हो, हावा चल्छ खतरा भइहाल्छ। यो संसारको कामै त्यस्तै हो, शैतानले हावा चलाइदिन्छ हामीलाई अनि हामी खतरामा परिहाल्छौँ। तर पनि हामी के गर्छौँ, त्यसैसँग लागेर हामीहरू फेरि पनि त्यही उपाय गरिराखेका हुन्छौँ, तर केही सिप लाग्दैन प्रियजनहरू, केही सिप लाग्दैन। त्यस्तै तेस्रो पोइन्टले के भन्दैछ त भन्दाखेरि 20 पदलाई लिएको छु। तेस्रो पोइन्टमा 20 पदले यसरी भन्छ, धेरै दिनसम्म घाम तारा केही देख्न पाइएन, तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। अब हेर्नुहोस् है, के त भन्दा तिनीहरूले हेर्नुहोस् है भनेको कुराहरू कति दिन त मलाई थाहा छैन, एक हप्ता भन्दा एक हप्ता त होइन, तर धेरै तिनीहरू महिनौ त्यहाँ चाहिँ तुफानमा परिराखेका छन् र धेरै दिनसम्म घाम पनि देख्न पाइएन, तारा पनि देख्न पाइएन, तुफान लगातार चलिरहेको छ, अन्धकार छ, आँधी छ, अन्धकारको मुष्टि एकदमै छ, कसैले कसैलाई चाहिँ बचाउने सक्ने अवस्था छैन, केही गर्ने उपाय छैन, पाल पनि फ्याँकिसके, अब जहाज पनि बाँधिसके, अनि सबै गर्नुपर्ने उपायहरू गरिसके, अब केही सिप लाग्दैन, अनि अन्नहरू पनि सबै फ्याँकिसके, अब चाहिँ के भन्छ गरौँ गरौँ उपकरणहरू पनि सबै फ्याँकिसके, अब केही सिप लाग्दैन, अब चाहिँ उपाय कसैको पनि जहाजमा भित्र भएको मानिसहरूको कसैको उपाय छैन। प्रियजन, यो संसारमा पनि हामी रहँदै गर्दा प्रियजनहरू तपाईँलाई बचाउन सक्ने कसैको तागत छैन प्रियजनहरू, कसैको तागत हुँदैन। तपाईँलाई घाउ लागेको छ भने दुख्छ तपाईँलाई मात्रै, अरूलाई दुख्दैन। तपाईँलाई समस्या भएको छ भने त्यो समस्या भएर तपाईँ नै जानुपर्छ, अरू जाँदैन। प्रियजनहरू, कसैले तपाईँलाई सहायता गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन प्रियजनहरू। जसरी यहाँ भनिएको छ कि के भनेदेखि घाम ताराहरू विहीन दिनहरू उनीहरूले जिउनु परेको छ। घाम र ताराहरू न त घाम देख्न पाएका छन् दिनमा, न त रातमा उनीहरूले चाहिँ के भनेदेखि तारा देख्न पाएका छन् प्रियजनहरू। किन त भन्दा खुल्ला समुद्रमा तिनै दुईटा चिज त हुन्, ती दुईटा चिज त हुन्, कता बाटो जाने हो, कता पुग्दैछौँ, पूर्व पश्चिम उत्तर दक्षिण भनेर थाहा पाउने। त्यसै गर्दा खुल्ला समुद्रमा तिनीहरू सूर्य वा ताराहरूको सहाराले मात्र दिशा पत्ता लगाउन सक्थे। अब कता छ सूर्य, कता पश्चिम, कता उत्तर, कता दक्षिण, केही थाहा छैन, सबै अन्धकार भयो। यस आँधीमा धेरै दिनसम्म चालक दललाई निराशामा पुर्यायो प्रियजन। धेरै दिनसम्म ठुलो आँधीले तिनीहरूलाई भूमध्य सागर पार गर्दै पश्चिमतिर अन्धा बनाएर अन्धो किसिमले हिँडिरहेको थियो। प्रियजनहरू, जसले आँखा देख्छु भन्छ उसले देखेको छैन प्रियजनहरू। यहाँ चालक दलले चाहिँ हामी चाल चलाएर चाहिँ इटलीसम्म पुर्याउँछौँ भनेर हिँडेका होइनन्, उनीहरूले हामी गर्न सक्छौँ भनेर हिँडेका होइनन्, अनि कप्तानले म शक्ति छ भनेर हिँडेको होइन प्रियजनहरू। त्यहाँ कति प्रकारका मानिस, कति धनी धनी मानिसहरू छन्, यो सबै अन्न बोकेर लाने अन्नका व्यापारीहरू छन्, ती सबैको सम्पत्तिको, अन्नको, शक्तिको, सामर्थ्यको, अनुभवको, विद्याको के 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 काम लाग्यो त त्यहाँ प्रियजनहरू? केही काम लागेन, केही काम लागेन। उनीहरूलाई आँधीले अन्धा बनाइराखेको छ प्रियजनहरू, आँधीले अन्धा बनाइरहेको छ। कहाँ? भूमध्य सागरमा प्रियजनहरू। भूमध्य सागर भनेको के हो त भन्दाखेरि बिचको भाग, संसारको बिचको भागलाई भूमध्य सागर भन्छ। आज हामी पनि हाम्रो जीवनको सागरको बिचको भागमा अड्केका छौँ प्रियजनहरू, अड्केका छौँ। हामीले चलाउन हाम्रो जीवन, आफ्नो जीवनको चाहिँ के भनेदेखि जहाज चलाउन नसकेर हामी त्यही चाहिँ के भने अन्धकारमय आँधीलाई हामीले छोडिदिएका छौँ। म सक्दिनँ, अब म चलाउन सक्दिनँ, यता पनि असफल उता पनि असफल। आज हामीलाई पनि त्यस्तै भएको छ। कतिपय दुःख र कष्टमा परेका मानिसहरूले भन्छ, मैले न त कुनै घाम देखेँ, न त कुनै तारा, न त मैले कुनै बिहान देखेँ, न त बेलुका, मेरो लागि सदा दिन अन्धकारै अन्धकार भएको रहेछ। सदा दिन अन्धकारमै जिइराखेको छु म, मेरो लागि न घाम लागेको छ मेरो जिउमा, न त मैले तारा देखेको छु, मेरो लागि सबै दिन अन्धकारको कोठरी जस्तो भएर बिताइराखेको छु। यदि कसैले त्यसो भन्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँले फिल गर्नुहोस्, न मैले घाम देखेको छु न त तारा, तर हरेक दिन मैले बिताउनु परेको छ, अन्धकारको कोठरीमा भनेपछि त्यो दिन कस्तो होला प्रियजन? यिनीहरूको पनि एक दिन होइन, दुई दिन होइन, त्यही पनि पानीमाथि, पानीमाथि जहाज, पुरै अन्धकार, पुरै चाहिँ आँधी नै आँधी, त्यो पनि त्यो एकदम तातो न त के भन्छ भनेदेखि ठिकै प्रकारको भए त हुन्छ, चिसो न चिसो आँधी, त्यो पानी कति चिसो होला प्रियजनहरू, त्यो खतरा कति होला त्यहाँ कल्पना गर्न सकिँदैन। अनि यस्तो किसिमको कल्पनै गर्न नसकिने हामीहरूको हृदयमा पनि मानिसहरूले, संसारका मानिसहरूले चिसो आँधीले हान्छ प्रियजनहरू, चिसो आँधीले हानिराखेको हुन्छ। अनि हामी अन्धकार अन्धकार हुन्छ प्रियजनहरू, अन्धकारमा हामी फसेका हुन्छौँ, जति कोसिस गरौँ निस्किन सकिराखेको हुँदैन प्रियजनहरू। अनि अब म यसैमा समाप्त हुने रहेछु, मेरो जिन्दगी अब यत्तिकै जाने रहेछ, हाय मेरो जिन्दगी, हाय मेरो जन्म, हाय मेरा दिनहरू, हाय मेरा सुखका दिनहरू, अब आज म यही दुःख र आँधीमा म अब चपेटामा, आँधीको चपेटामा पर्ने भएँ भएर मानिसहरूले त्यहाँ जसरी भनेका छन् त्यो यात्रामा, त्यस्तै हाम्रो जीवनको यात्रामा पनि हामीले त्यस्ता निराशाका कुराहरू आएको हुनाले, आँधीका कुराहरू आएको हुनाले, तुफानका कुराहरू आएको हुनाले, समस्यामा हामी समस्याको बीचमा भूमध्य सागरमा, समस्याको भूमध्य सागरमा, हाम्रो उमेरको भूमध्य सागरमा बीचमा हामी अड्केर केही गर्न नसक्ने अवस्थामा परेको हुनाले टाउको दुख्ने सुरु हुन्छ, टाउको दुख्ने सुरु हुन्छ, डिप्रेसन सुरु हुन्छ, टेन्सन सुरु हुन्छ, ब्लड प्रेसर सुरु हुन्छ। प्रियजनहरू, कति गरे पनि हुँदै हुँदैन, के गर्नु? अनि यस्तो अवस्थामा हामी आएका हुन्छौँ प्रियजन। यो संसारको जुन प्रकारको घटना छ हुने त्यो किसिमको जहाजमा भइराखेको छ। हामी पनि पानीमाथि तैरिएको जस्तो आज हो कि भोलि हो, पर्सि हो कि निकोर्सी हो, यस्तो समस्या हुँदा हुँदै नडुबिहाल्ने हो कि हामी थाहा छैन प्रियजनहरू। बच्ने आशा सबैले त्यागेका छन् प्रियजनहरू, बच्ने आशा, त्यहाँ बच्ने आशा केही छैन। प्रेरितको 27:37 हामीलाई बताउँदछ कि यात्रु र चालक दल दुवै गरेर जहाजमा कति थिए? 276 मानिस थिए, जो मैले तपाईँलाई भने। यस्तो देखिन्छ कि त्यहाँको अवस्था हेर्दाखेरि विनाशकारी वातावरणको कारण तिनीहरू सबैले अन्ततः हार मानिसकेका थिए, बाँच्ने कुनै आशा थिएन, कुनै पनि आशा थिएन प्रियजनहरू। यस्तै गरी संसारको सांसारिक वातावरणले पनि यो जहाजको बिग्रिएको वातावरण भन्दा कमको चाहिँ के भनेदेखि छैन प्रियजनहरू। यो बिग्रिएको वातावरण जुन छ त्योभन्दा कमको वातावरण संसारले पनि दिँदैन। मानिसको जतिसुकै कोसिस भए तापनि अनियन्त्रित भई जीवन धरापमा पर्दै नाश हुने मार्गमा जान्छ। यस्तो मार्गबाट उद्धार गर्न सक्ने प्रभु येशू बाहेक कोही हुँदैन प्रियजनहरू। हामी संसारमा जब फसेका हुन्छौँ, हामी विभिन्न प्रकारको आँधीमा फसेका हुन्छौँ, विभिन्न प्रकारका चाहिँ के भनेदेखि हामी हरेक प्रकारको तरिकाहरू गर्छौँ। त्यसैले भनिएछ विनाशकारी आँधीबाट जहाजलाई कसरी जोगाउने भन्दाखेरि सांसारिक मानिसले सांसारिक तरिकाले जोगाउन खोज्छ प्रियजनहरू। सांसारिक मानिसले सांसारिक तरिकाले जोगाउन खोज्छ। हामी कति कोसिस गर्छौँ, जस्तो त्यहाँ डोरीको कोसिस गरे, पाल पनि फ्याँकेर कोसिस गरे, अन्नहरू फ्याँकेर कोसिस गरे, अनि ठुल्ठुलो त्यो आवश्यक पर्ने उपकरणहरू पनि फ्याँकेर कोसिस गरे, अहिलेसम्म केही सिप लागेको छैन प्रियजनहरू। हामी पनि जति कोसिस गरौँ न, जति कोसिस गरौँ न, प्रभु येशूको उपस्थिति बिनाको जीवन जति तपाईँ कोसिस गर्नुहोस्, तपाईँ आँधीमा परेकै हुन्छ, परेकै हुन्छ। त्यस कारणले आजको वचनबाट हामीले सिक्दछौँ कि आँधीबाट जहाजलाई कसरी जोगाउने त। सांसारिक मानिसले सांसारिक तरिकाले जोगाउने कोसिस गर्छ, उनीहरू असफल हुन्छ। आत्मिक मानिसले आत्मिक तरिकाले जोगाउने कोसिस गर्छ अनि ऊ सफल हुन्छ प्रियजनहरू। अनि अब यसपछिको खण्डहरूमा कस्ता रहस्यका कुराहरू छन्, के हुन्छ त अब त्यसपछि? अहिले त जहाज कहाँ छ त? जहाजले त भुइँ भेटिसकेको छैन। आजको वचनसम्म हामी हेर्दै गर्दाखेरि उनीहरूलाई अब मर्छु भन्ने पक्का भइसकेको छ। जहाज अझै पानीमा तैरिराखेको छ, पानीमा चलिराखेको छ। अब जहाजको अब कसैको उपाय छैन। दिन पनि के हो, रात पनि के हो, केही थाहा छैन। उनीहरूलाई सबै दिन अन्धकारै अन्धकार भइराखेको छ। अब यसपछि के हुन्छ त? अब हामी संसारका मानिसहरूलाई पनि यस्तो किसिमको अन्धकारै अन्धकार भएको, एकदमै डिप्रेसनै डिप्रेसन भएको, कष्टै कष्ट भएको जीवन छ भनेदेखि अब त्यसलाई कसरी हामीले पार लगाउन सक्छौँ? के उपाय छ त? अब सांसारिक उपाय त यहाँ कोसिस गरे, जस्ता आजको वचनको शीर्षक अनुसार सांसारिक उपायले कोसिस गरे, भइराखेको छैन प्रियजनहरू। आफ्नो बल प्रयोग गरेनन् कि, आफ्नो बुद्धि प्रयोग गरेनन् कि, आफ्नो सिप प्रयोग गरेनन् कि, आफ्नो अनुभव प्रयोग गरेनन् कि, सम्पूर्ण कुरा उनीहरूले प्रयोग गरिसकेका छन् अनि त्यहाँ भएका सम्पूर्ण सामान पनि फालिसकेका छन् प्रियजन। तैपनि समस्या समाधान भएको छैन। अब कसरी समाधान होला त भन्दा यहाँको विनाशकारी आँधीबाट जहाजलाई जोगाउनलाई उनीहरूले आफ्नो सिप, आफ्नो ज्ञान प्रयोग गरेर पनि नभएको अवस्था छ प्रियजनहरू। अब चाहिँ कसो गर्ने भन्ने बारेमा चाहिँ अब हामी हेर्नेछौँ अर्को दिनमा। हुन्छ, आजको लागि वचनमा यहीँ राख्दछु। अब तपाईँले आजको वचनबाट महसुस गर्नुभयो होला, म पनि यस्तै संसारिक, यस्तै चाहिँ के भनेदेखि जहाजमा छु। मेरो जहाज, मेरो जिन्दगीको जहाज, मेरो व्यवहारको जहाज, मेरो व्यापारको जहाज, यी सबै जहाजमा चाहिँ तुफानले हानिराखेको छ। अब मैले धेरै कोसिस गरेँ, ब्याङ्कबाट लोन लिएर गर्ने कोसिस गरेँ तैपनि भएन, साथीभाइहरूसँग मागेर गर्ने कोसिस गरेँ तैपनि भएन, मेरो ज्ञान सिप प्रयोग गरेर कोसिस गरेँ तैपनि भएन। अब के गर्ने होला भनेर मानिसहरूले के छ भन्दाखेरि सरेन्डर गर्ने, के त भन्दा अब मेरो ज्यान जाने रहेछ, अब यत्तिकै रहेछ भनेर मानिसहरूले त्यो किसिमले चाहिँ त्यो हालतमा सरेन्डर गर्ने, अर्थात् छोडिदिने, अर्थात् अब के भनेदेखि भन्दा हात खुट्टै छोडिदिने भन्छ नि, हात खुट्टै छोडिदिने काम चाहिँ गरेको अवस्था हुँदछ। आज तपाईँमा पनि हुँदछ। मैले पनि धेरै त्यस्ता अनुभव गरेको छु प्रियजन हो। अब मेरो जिन्दगी बचाउनलाई, अब मेरो जीवन अगाडि बढाउनलाई अर्को कुनै उपाय छैन भन्ने कुरा मैले धेरै पटक सोचेको छु, अझै पनि सोच्दछु। तर एक ठाउँ मात्रै मैले एक ठाउँ मात्रै फेला पारेको एउटा चौतारी छ, त्यो चौतारी मात्रै फेला पारेको हुनाले जीवित छु, नत्र भनेदेखि प्रियजनहरू जीवन जिउन सकिने किसिमको वातावरण ममा पनि छैन, तपाईँमा पनि छैन होला भन्ने कुरा मैले सोच्दछु। त्यसकारण एक ठाउँमा चौतारी छ, त्यो आशाको चौतारी हो। हाम्रो उपायले केही उपायले हुँदैन, केही उपायले नहुँदो रहेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले यो सोचौँ कि हामीहरूका जति हालतहरूमा हामी जाँदैछौँ, यो संसार पनि त्यस्तै जहाज जस्तै अवस्थामा हामी परेका छौँ प्रियजनहरू। अब हामी के गर्नुपर्छ भन्ने कुराहरू हामी अबको दिनहरूमा हेर्नेछौँ। हुन्छ, आजको वचनबाट तपाईँको हालत, तपाईँको अवस्था, मेरो पनि अवस्था त्यस्तै जहाजको मानिसहरूको जस्तै छ भन्ने तपाईँले कतिपयले महसुस गरिसक्नु भएको हुनसक्छ। नगर्नुभएको भए एक न एक दिन तपाईँलाई त्यो जहाज त्यस्तो आँधीमा पर्न सक्ने सम्भावना हुन्छ। परेपछि के गर्नुपर्छ भन्ने बारेमा हामी पछिका दिनहरूमा हेर्नेछौँ, अब भोलिका एपिसोडहरूमा। हुन्छ, आजलाई वचन यहीँ राख्दछु। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जयमसिह, God bless you. हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। यदि आजको वचन सुनेर तपाईँको समस्याहरूमा परमेश्वर प्रभु येशूले मात्रै तपाईँलाई सुरक्षा दिन सक्नुहुन्छ, मैले प्रभु येशूलाई ग्रहण गर्नुपर्ने रहेछ भन्ने महसुस छ भने ग्रहण गर्नलाई तपाईँले आफूले प्रभुलाई भन्नुहोस्, प्रभु येशूमा ग्रहण गर्नुहोस् भन्ने हामी आमन्त्रण गर्न चाहन्छौँ। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्चै तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ। हाम्रो प्रभु जसरी त्यहाँ जहाज एकदमै खतरनाक अवस्थामा डुब्ने हालतमा छ परमेश्वर, अब त्यहाँ ज्यानको सबैले आफ्नो ज्यान माया मारिसकेका छन्। परमेश्वर पिता, आजको समयमा पनि हाम्रो जीवनमा पनि यस्तै प्रकारका समस्याहरू आइराखेका छन् परमेश्वर पिता। हामीलाई मर्लान्त हुने समस्याहरू आइराखेका छन् परमेश्वर पिता। ओ प्रभु, हाम्रो जहाजै डुब्ने कुराहरू, जहाजै डुबाउने समस्याहरू आइराखेका छन्, तुफानहरू बेला बेलामा आइरहन्छन् परमेश्वर। ओ प्रभु, हामीलाई त परमेश्वर बाहेक कसैले पनि सहायता गर्न सक्दैन परमेश्वर पिता, कसैले पनि। त्यो चौतारी, त्यो आनन्दको चौतारी कहीँ छैन, न घरमा छ न कहीँ छ प्रभु, तपाईँमा मात्र छ प्रभु। तपाईँ परमेश्वरमा हामी हाम्रो जीवन बिसाउन पायौँ भने त्यो चौतारीमा आनन्द छ, सुख छ, शान्ति छ। न हावा, न हुरी, न तुफान, न आँधी प्रियजनहरू, न त टेन्सन, यी सबै कुराहरूलाई त्यागेर तपाईँ परमेश्वरको चौतारीमा मात्रै शान्ति र सुख छ भनेर हामीले जतिजनाले विश्वास गर्दछौँ, नगर्नेहरूले पनि गर्नलाई सहायता गर्नुहोस् परमेश्वर पिता। सबैलाई हामीले आफ्नो हालत बुझेका छौँ परमेश्वर पिता। हामी त्यस्तो हावा हुन्दरीबाट, त्यस्तो आँधीबाट न त हामीले आकाश देख्न सकेका छौँ, न त तारा, न त घाम, न त के प्रभु, सबै आँधी नै आँधीले जीवन बटारिराखेको छ प्रिय परमेश्वर हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, जतिजनाले जुममा, युट्युबमा, फेसबुकमा सुनिरहनु भएको छ अनि अझै पनि तपाईँ परमेश्वरले आशिषमय वचनहरू ल्याउनलाई वा सुन्नलाई मानिसहरू प्रभु तपाईँ परमेश्वरले ल्याउनुहोस्। हामीले प्रभु प्रार्थना गरेका छौँ, 79 जना मानिसहरू तपाईँ परमेश्वरले यो जुम सङ्गतिमा यो वर्षमा दिनुहोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। 99 भन्ने हामीलाई तपाईँ परमेश्वरले देखाउनु भएको छ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरको योजना पुरा गर्नुहोस्। हाम्रो कुनै स्वार्थ छ भने प्रभु कोही पनि नआएको होस्, हाम्रो स्वार्थ छैन भन्ने प्रभु मानिसहरू तपाईँ परमेश्वरको वचन सुन्न आउन सकेका हुन् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, धन्यवाद, सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र बिरामी र अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, साथै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। हुन्छ, सबैजनाले भनेछौँ आमेन, आमेन। सबैजनालाई जयमसिह। God bless you.